समस्याहरू हाम्रो स्वाभाविक रूपमा अब दुर्गम पिछडिएको विकट जिल्ला हो भौगोलिक रूपमा पनि हैन। त्यहाँ हामीले हेऱ्यौँ भने अहिले पनि गौमुलका ती माथि अन्डाडी अम्लिसका जाने तपाईँको एकदम विकट ठाउँहरू, हिमालीका माथि बिछ्यातिरका जाने गाउँहरू कति विकट छन्। तर तुलनात्मक रूपमा 56 सालमा म आफै सांसद हुँदाखेरि मैले 27वटा गाविसमा कहीँ पनि तपाईँको मोटरमा हिँड्न पाइएको थिएन र अहिले 6वटा वडा बाहेक 69 वडा छन्, 6वटा वडा बाहेक सबै वडामा हामी जाने गाडीमा गयौँ। भनेपछि यो कम्पेरिटिभली हैन सडकको पहुँचदेखि लिएर त्यो बेला टेलिफोन हुँदैन थियो, अहिले जताततै टेलिफोनका टावरदेखि लिएर हैन जम्मै कुरा त्यो बेला बिजुली हुँदैन थियो। हामीले जाने गाउँमा काहीँ जाने प्रचारको क्रममा जाँदाखेरि साँझतिर बस्नुपर्दा हामीले टुक्की बालेर त्यो तपाईँको मट्टीतेलमा हालेको टुक्की बालेर बस्नु पर्थ्यो। अहिले जताततै जाने तपाईँको बिजुली जाने बत्ती पुगेको छ। यो तुलनात्मक रूपमा चाहिँ भौतिक पूर्वाधार विकास भएका छन्, तर के भने त्यहाँको जुन गरिबी न्यूनीकरण हुनुपर्ने हो, मान्छेको आय आर्जनको अवस्था जाने अहिले पनि कमजोर छ हैन। हामीसँग ठुल्ठुला उद्योग कल कारखाना छैनन्। अब हामीले अहिले पनि सिजनल रूपमा हाम्रा युवा युवतीहरू भारतका पहाडमा गएर कमाइ धमाइ गरेर आफ्नो चाहिँ घर जेलो गर्नुपर्ने अवस्था छ। अनि त्यहाँ कुनै व्यावसायिक खेती या कुनै अन्य आय आर्जनका जाने उपायहरू छैनन्। त्यसले गर्दा मान्छेको त्यो स्तर जुन आय आर्जनको स्तर खस्किँदै अवस्थामा छ, तर भौतिक पूर्वाधारका विकासहरू चाहिँ भएका छन्। तर आवश्यकता भनेको हामीले अब त्यहाँको युवाहरूलाई कसरी त्यहीँ रोजगारी दिने, त्यहाँ रोजगारी दिने के के अवस्थाहरू हामी निर्माण गर्न सक्छौँ। जस्तो त्यहाँ जडीबुटी छ, त्यहाँ गौमूलतिर तपाईँको विभिन्न खानीहरू छन्, फलाम खानी, सिसा खानी, अझ त युरेनियमसम्म पनि छ भन्ने त्यो कुरा पनि आएको छ। त्यहीँ हामीले काहीँ ठुला लगानीदातालाई खोजेर त्यहीँ खानी सञ्चालन गऱ्यौँ भने धेरै मान्छेको रोजगारी त्यहाँ हुन्छ, मान्छेको आय आर्जन हुन्छ। जडीबुटी प्रशस्त छ बाजुरामा, त्यो माथि गौमूलदेखि हिमालीदेखि लिएर धेरै ठाउँमा ती जडीबुटीका तपाईँको अनसङ्ख्यक चाहिँ पहाडहरू छन् जडीबुटीका। त्यहीँ हामीले जडीबुटी प्रशोधन गऱ्यौँ, त्यहीँ उत्पादन गऱ्यौँ, त्यहीँ प्याकेजिङ गऱ्यौँ, त्यहीँ औषधि कारखाना खोल्यौँ भने एक त बाजुरा जिल्लालाई पनि ठुलो राजस्व आम्दानी हुन्छ, अर्कातिर त्यहाँ मान्छे रोजगारी पनि पाउँछन्। अर्कोतिर तपाईँको खप्तड, बडीमालिका, बुढीनन्दा अहिले पनि के हो भने संसारको सबभन्दा अग्लो ठाउँमा रहेको ताल मनाङको तिलिचो ताल भनिन्छ, जो 15,200 फिट छ। तर त्यही कोल्टीसँग जोडिएको बुढीनन्दा ताल पछि GPS सिस्टमबाट हेर्दाखेरि त्यो 15,500 जना फिट छ भने यसलाई अन्तर्राष्ट्रिय सम्पदा सूचीमा हामीले सूचीकृत गर्न सक्यौँ नापी विभागबाट भने यसले पनि के हुन्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरूको चाहिँ ओहिरो लाग्छ हैन। संसारमा सबै यो मुलुकको अर्थतन्त्रको कुरा हो एउटा हैन। तपाईँको अर्थतन्त्र सङ्कुचनमा छ हैन। हाम्रो जसरी लगानी मुलुकभित्रकै ठुल्ठुला जाने कर्पोरेट हाउस, ठुल्ठुला बिजनेसम्यानहरू र यहीँ पनि तपाईँको लगानी सुरक्षित नहुँदाखेरि त्यही लगानी पनि गर्न डराइरहेका छन् र विदेशको लगानी पनि जुन मात्रामा भित्रिनु पर्ने हो, अहिले मिडल इस्टको वारदेखि लिएर हिजो रुस र युक्रेनको, हिजो इजरायल र हमासको यी जुन दुई पक्षीय बहुपक्षीय जुन युद्धहरू छेडिएका छन्, यसले पनि के भने ठुल्ठुला तपाईँको धनी राष्ट्रहरू त्यहीँ इङ्गेज भएका छन् र उनीहरूबाट आउने सहयोग पनि अहिले कमी भइरहेको छ। यस्तो अवस्थामा अर्थतन्त्रको जुन लिमिटेसन छ, त्यो लिमिटेसनले गर्दा हामीले भने जति हामी हाम्रो जिल्लामा मात्रै होइन, कुनै पनि जिल्लामा सङ्घबाट प्रदेशबाट ठुलो चाहिँ बजेट हामी विनियोजन गर्न नसक्ने अवस्थामा छौँ र बजेटै नभएपछि हामीले देखेका ती सम्भावना पनि भनेअनुसार हुँदैन। अब तपाईँले ठिक जायज प्रश्न तेर्स्याउनु भयो। म काठमाडौँ आइसकेपछि मैले 2-3 पटक उहाँलाई चाहिँ भेटेर यो काम छिटो मार्तडी कोल्टी यो सडक चाहिँ स्तर उन्नति गर्नुपर्ने हो, त्यो एकदम ढिला भइरहेको छ। आखिरी बजेट प्रदेशबाट निकासा भएकै छ, तर उहाँहरू जो काम गर्नुपर्ने उहाँहरूको प्राविधिक अरू उपकरणहरू जो सडकमा त्यसै चाहिँ तपाईँको बिना प्रयोग चाहिँ बाटोभरि छन् र त्यसलाई अलिक द्रुत गतिमा यो कामलाई अगाडि बढाउनु पर्यो भनेपछि उहाँले म यो काम मेरो कमिटमेन्ट भयो, म अब तत्काल यो कामलाई जाने तीव्र गतिमा म अगाडि बढाउँछु भन्नुभएको छ मलाई। त्यो कमिटमेन्ट उहाँले 2 दिन गरिसक्नुभयो। अब त्यसका निम्ति हाम्रो प्रदेशको जुन सडक डिभिजन हो त्यहाँबाट पनि हामी त्यहाँको कार्यालय प्रमुखलाई पनि त्यो ताकेता हामी गर्दैछौँ र त्यो बाटोलाई अब छिटोभन्दा छिटो आखिरी त्यो बजेट फ्रिज हुन्छ।
त्यो काम तत्कालै उहाँले के भन्नु तत्कालै चाहिँ म अब सुरु गर्छु भन्नुभएको छ कि त्यो अधुरो काम रहेको हो, किनभने मसँग उहाँले गरेको कमिटमेन्ट हो। मैले उहाँलाई त्यहाँ आउने बित्तिकै भेटेर यो कुराहरू मैले राखिसकेँ र त्यो एउटा विषय छ। अब अरू तपाईँको भन्नुभयो हाम्रो के अरे पर्यटन मन्त्री पनि हुनुभयो, अहिले निवर्तमान हुनुहुन्छ बद्री पाण्डेजीले, उहाँले भने जस्तो काम के कति भयो भन्ने कुरामा उहाँको मन्त्रालयबाट हुने कामहरू उहाँले के अरे मन्दिरहरू उहाँहरूको पनि बजेटको लिमिटेसन हुन्छ त्यहाँ होइन, मन्दिरहरूमा केही मन्दिरका निर्माण गर्ने, बडी मालिका बुढी नन्दालाई पनि उहाँले के अरे 3-3 करोड रुपियाँ चाहिँ पर्यटन मन्त्रालयबाट छुट्याउनु भएको हो। उहाँले आफूले गर्ने प्रयासहरू होइन गर्नुभएको। त्योभन्दा पहिले हाम्रो उद्योग मन्त्री हुनुभयो के अरे कर्णबहादुर थापा, उहाँले पनि बाजुरामा अलिकति उद्योगको क्षेत्रमा केही स्टार्टिङ गर्न खोज्नु भएको थियो, तर कतिपय यो बजेटको अभावका कारणले त्यो भने जस्तो काम गर्न सकियो रहन्छ। अस्ति नै तपाईँले हेर्नुभयो भने बालेन अब हुने प्रधानमन्त्रीको स्ट्याटस तपाईँले हेर्नुभयो भने त जब उहाँ जिम्मेवारीमा आउने तर्खरमा हुनुहुन्थ्यो होइन, उहाँको पार्टीले प्रचण्ड बहुमत ल्याइसकेपछि अनि उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ बिहानै, सायद 8-10 दिन पहिलेको कुरा हो। अब मुलुकको अर्थतन्त्रको चाहिँ एकदम यो सङ्कुचित अवस्थामा मुलुकको अर्थतन्त्र छ, सङ्कुचनमा छ मुलुकको अर्थतन्त्र, यसलाई कसरी हामीले व्यवस्थापन गरेर अगाडि बढ्ने भन्ने भावका साथ उहाँले लेख्नु भएको छ। जिम्मेवारीमा पुगिसकेपछि त होइन त्यहाँभित्रको के छ त स्रोत, अब स्रोतै छैन भने त हामीले बाहिर पब्लिकली जतिजना मान्छेको आशा जगाए पनि जति सपना देखाए पनि हुँदो रहन्छ नि त आखिरी। अनि त्यो समस्या अब हाम्रो मुलुकको हो, किनभने गरिब मुलुक छ, दाताहरूले दिएपछि जाने तपाईँको होइन हामी विदेशीहरूकै अनुदान, विदेशीहरूकै प्राविधिक सहयोग, विदेशीहरूकै तपाईँको होइन तपाईँको सफ्टवेयरको कामहरू सबै विदेशीहरूको सहयोगमा भइरहेको देशमा अब हाम्रो मुलुकभित्रको जुन रेभेन्यू हो, जुन राजस्व चाहिँ उठ्नु पर्थ्यो, त्यो राजस्व भने जस्तो यो फिस्कल इयरमा आर्थिक वर्षमा त्यो उठिरहेको देखिँदैन। जहिले पनि हामी डिफिसिटमा हुन्छौँ, घाटामा हुन्छ हाम्रो बजेट। यसले गर्दा भने जस्तो काम हुन नसकेका कुरा हो। त्यो म त 56मा आफै भूमि सुधार सहायक मन्त्री भएको, मैले सरकार सञ्चालनको पनि अनुभव गरिसकेको होइन, अब सांसद एज ए सांसद भएर पनि त्यो अनुभव मैले गरिसकेको हुनाले मेरा लागि यो, किनभने अब खालि यो मान्छेलाई ड्रिम देखाउने कुरा मात्रै, त्यो एम्बिसन चाहिँ उचाल्ने उराल्ने कुराले मात्रै हुँदो रहन्छ। रियल्ली के हो त वास्तविक चाहिँ ग्राउन्डमा के छ, हामी अलिक प्र्याग्मेटिक भएर आफ्ना काम कारबाही जनतालाई पनि त्यही किसिमले कन्भिन्स गर्नुपर्छ। हुन सक्ने प्रयासहरू इमान्दार रूपमा बाजुराका लागि हुन सक्ने कुराहरू जे जति छ इमान्दार रूपमा सङ्घबाट हुने बजेट विनियोजनका कुराहरू, बाजुराका हितका निम्ति संसदमा जाने हामीले आवाज राख्ने कुराहरू हामी इमान्दार प्रयास गर्छौँ। हामीले आफ्ना प्रतिज्ञा पत्रहरू पनि छन्। अहिले बाजुरामा दुई तिनवटा महत्त्वपूर्ण कुराहरू हामीले गर्न सक्यौँ भने दीर्घकालीन रूपमा बाजुरालाई एउटा गेम चेन्जरका रूपमा अगाडि विकासका दृष्टिकोणले गर्न सकिन्छ। त्यहाँ एउटा यतापट्टि तपाईँको सेती लोकमार्ग, सेती लोकमार्ग जो अधुरो छ, सेती लोकमार्गलाई हामीले अगाडि बढाउन सक्यौँ भने जो बाजुरालाई छोएर चाहिँ तपाईँको बझाङ हुँदै छोटो राजमार्ग छ त्यो होइन, त्यो टिकापुरदेखि लिएर त्यही हाम्रो बाटो साँफे हुँदै आउँछ। त्यो सेती लोकमार्ग भयो भने त्यहाँ आर्थिक एक्टिभिटीहरू हुन्छन्। खालि 94 किलोमिटर छ। हामी चाहिँ बाजुराको सदरमुकामबाट धनगढी हाम्रो प्रदेशको जाने राजधानीमा गएर साँझ घर फर्किन सक्ने अवस्था हुन्छ। त्यो राजमार्ग अगाडि बढ्यो भने धेरै चाहिँ तपाईँको ट्रान्सपोर्टमा सस्तो, अरू आर्थिक एक्टिभिटी बढ्ने सम्भावना हुन्छ। त्यो अधुरो रहेको छ। अर्कातिर यो कर्णाली राजमार्ग छ जहाँ नेपालगञ्जको जमुनादेखि हिल्सासम्म भन्छ, त्यो त्रिदेशीय राजमार्ग हो, भारत, नेपाल र चाइना। र यो त्रिदेशीय राजमार्गको स्तर उन्नति हामीले गर्न सक्यौँ भने यसमा के भने वर्षेनी करोडौँ मान्छे जाने, मानसरोवर जाने तीर्थयात्री त्यही बाटो आउँछ। अनि भारत र चिनको बिचको आर्थिक व्यापारिक चाहिँ नाका पनि त्यो बाटो खुल्छ। त्यसपछि यसले यति ठुलो आर्थिक एक्टिभिटी हुन्छ त्यो बाटोबाट, अनि मान्छेहरू हाम्रा युवाहरूले त्यहीँ रोजगारी पाउने, त्यहीँ हाम्रा जाने उत्पादित चिजहरू किन हामी राम्रो जाने मूल्य पाउने र मान्छेको आय आर्जन बढ्ने एउटा त्यो सम्भावना छ। त्यतापट्टि हामी ज्यादा लाग्नुपर्छ भन्ने मलाई लागेको छ। र अर्कोतिर त्यहाँ 1902 मेगावाटको मुगु कर्णाली प्रोजेक्ट, ठुलो हाइड्रो प्रोजेक्ट, अब नेपालको सबभन्दा ठुलो प्रोजेक्ट हो यो भने त्यो प्रोजेक्ट जुन पाइपलाइनमा छ अहिले हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग जुटाउन सक्यौँ र त्यसलाई कार्यान्वयनको क्षेत्रमा लिन सक्यौँ भने त्यसले के गर्छ भने त्यसले पनि बाजुराको चाहिँ विकासका दृष्टिकोणले त्यो ठुलो एउटा परिवर्तनै ल्याउँछ। र त्यतापट्टि मेजर कुराहरू यी भए। अरू ससाना कुराहरू त तपाईँको मान्छे काहीँ खानेपानीको समस्या छ, काहीँ सिँचाइको समस्या छ, काहीँ गुणस्तर के अरे कहीँ तपाईँको विद्यालयको संरचनाहरू लाई गुणस्तरीय बनाउनु छ, अनि स्वास्थ्य सेवाहरू चाहिँ प्रभावकारी बनाउनु छ। ती कुराहरू त अत्यावश्यक कुराहरू त छँदैछन्, तर अलि ठुलो मेगा प्रोजेक्टहरूलाई हामीले ध्यान दियौँ भनेपछि दीर्घकालीन रूपमा तत्काल यो मेरो पालामा 5 वर्षमा मान्छेले रिजल्ट नआउला, तर पछि गएर यसको चाहिँ इम्प्याक्ट चाहिँ हुन्छ। जस्तो म आफै सांसद हुँदा 56 सालमा मैले बाजुरालाई पिछडिएको क्षेत्रमा नीतिगत रूपमा मैले निर्णय गराउन सफल भएँ र त्यो पछि संविधानमा उल्लेख भयो, अन्तरिम संविधानमा, अनि 62-63 पछि हामी संसद पुनर्बहाली भयो, त्यो अन्तरिम व्यवस्थापिका संसदमा म आफै पनि थिएँ। त्यो दुर्गमका 9 जिल्लाभित्र बाजुरालाई पनि त्यहाँ तपाईँको राखियो, जसले गर्दा अहिले लोकसेवामा, कर्मचारी बढुवामा, यो राजनीतिक पार्टीको दलको चाहिँ कोटामा अनि समानुपातिक कोटामा सबैतिर बाजुराका सबै दलले, सबै त्यहाँका भाइ बहिनीहरूले कोही ताप्लेजुङबाट, कोही इलामबाट, कोही पाँचथरबाट, कोही दार्चुलाबाट, होइन देशका विभिन्न भूभागबाट त्यो कोटामा कोही प्रहरी भएका छन्, कोही सेना भएका छन्, कोही शिक्षक भएका छन्, कोही लोकसेवामा खरदार भएका छन्। त्यो उपलब्धि 56 सालमा म सांसद भइसकेपछि नीतिगत रूपमा मैले चाहिँ संविधानमै चाहिँ उल्लेख गराएर दुर्गम पिछडिएको क्षेत्रमा बाजुरा राख्न लगाइएको हो र त्यसको अहिले ठुलो लाभ चाहिँ मान्छेले प्राप्त गरेका छन्। र त्यसै हामीले बाजुरा जिल्लाको हकमा यो पर क्यापिटा इन्कम कम भएको, होइन प्रति व्यक्ति आम्दानी कम भएको जिल्ला भएको हुनाले यसमा सरकारले विशेष प्राथमिकता बजेट विनियोजनमा अब आउने आर्थिक वर्षमा बजेट विनियोजनमा त्यसमा विशेष प्राथमिकता दिनु पर्यो भन्ने हाम्रो आवाज त्यो हुन्छ। होइन, मलाई यो 26 वर्षपछि झन्डै 56 सालपछि अहिले 82 26 वर्षपछि पनि मलाई जाने त्यो खालको विश्वास भरोसा गरेर बाजुराली जनताले जो न्यानो माया स्नेह दिनुभयो र एज ए प्रतिनिधि सभाको सांसदको हैसियतले मलाई यो ठाउँमा पुर्याउनु भयो, उहाँहरूका प्रतिको त्यो भरोसा र आशा म कहिले पनि टुट्न दिने छैन। म इमान्दार रूपमा आफूले गर्न सक्ने प्रयासहरू म सरकारका विभिन्न निकायमा ध्यान आकर्षण गराउनेदेखि लिएर हामी अहिले अपोजिसनमा छौँ, होइन काङ्ग्रेस पार्टी जाने प्रतिपक्षमा छ, प्रतिपक्षको हैसियतले बाजुराको जाने हितका लागि संसदमा तपाईँको आवाज उठाउने कुरादेखि लिएर मन्त्रालयका ढोकामा, योजना आयोगका ढोकामा, विभिन्न विकासे अड्डामा, प्रदेशसँग समन्वय गर्ने कुराहरू, स्थानीय निकायसँग समन्वय गर्ने कुराहरू, विकासका हकमा हामी सबै दल एकै ठाउँमा उभिनुपर्छ, होइन। त्यसमा जाने राजनीतिक त्यो दलीयकरण भन्दा पनि स्थानीय निकायमा जाने एमाले जितेको छ 6वटा ठाउँमा, प्रदेशमा जाने काङ्ग्रेस र एमालेको मिलिजुली सरकार छ, सङ्घमा काङ्ग्रेसको प्रतिनिधिको हैसियतले म छु आज, र हामी सबै समन्वय गरेर गएपछि केही न केही बढी लाभ बाजुरालाई दिन सकिन्छ भन्ने कुराको मेरो पहिलो पहल त्यो हुन्छ। र म यहाँको केही महत्त्वपूर्ण मिटिङ सकेर म स्थानीय निकायका साथीहरूसँग पनि समन्वय गर्छु, प्रदेशका जना हाम्रा सांसदसँग पनि समन्वय गर्छु। त्यसरी हामी समन्वयात्मक ढङ्गमा बाजुराको हितमा लाग्ने मेरो त्यो प्रतिबद्धता छ। धन्यवाद।